दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिलीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिलीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
डिलीजी, विषय प्रवेश गरौँ। यति बेला नेपाली राजनीति छ नि अलि फरक तरिकाले अगाडि बढेको छ। पहिले पहिले मान्छेहरू प्रधानमन्त्री बन्थे, मन्त्री बन्थे, नेपाली सेना आफ्नो ब्यारेकमा चुप्प लाएर बसेको हुन्थ्यो। यति बेला सेनाको रोबरमा सुशीला कार्की पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री बन्नुभएको छ, त्यो पनि तपाईँलाई थाहा छ, आम नागरिकलाई पनि थाहा छ। मन्त्रीमण्डल विस्तार गर्ने क्रम पनि जारी छ, त्यो पनि तपाईँलाई थाहा छ, आम नागरिकलाई थाहा छ। तर यस क्रममा नेपाली सेनाको सक्रियता भने टुङ्गिएको छैन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए पश्चात पनि प्रधान सेनापतिले हिजो भेट्नुभयो। प्रधान सेनापतिको भेटघाट लगत्तै फेरि आज काठमाडौँ महानगरपालिकाका मेयर जेनजी आन्दोलनका नायक भन्ने खालको कुरा पनि गरिएको छ।
नायक कि खलनायक?
सामाजिक सञ्जालमा जेनजी आन्दोलनका नायक र मुख्य भूमिका निभाउने व्यक्तिको रूपमा बालेन शाहलाई चित्रित गरिएको छ। हुन सत्यता के हो फरक पाटो रह्यो, तर आज मात्रै सुशीला कार्की र बालेन शाह बीचमा भेटवार्ता भएको छ। भेटमा के के भयो कुराकानी त्यस्तो खास खुलासा भने भएको छैन। तर कतिपयले के पनि भनिरहेका छन् भने उहाँहरू बीचमा नेपाली सेनासँगै सहकार्य गरेर अगाडि बढ्ने खालका कुराहरू र नेपाली सेनासँग रिलेटेड रहेका केही विषय, अबको नेपाली राजनीतिक भविष्य, 6 महिनाभित्रमा चुनाव कसरी गर्न सकिन्छ भन्ने खालका विषयवस्तुका आधारमा र प्रत्यक्ष कार्यकारी के गर्न सकिन्छ, अध्यादेश ल्याएर पनि प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्न सकिन्छ कि सकिन्न भन्ने खालका विषयवस्तुमा कुराकानी भएका भन्ने चर्चाहरू भने बजारमा सुरु भएका छन्। तपाईँले के देख्नुहुन्छ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री सुशीला कार्कीको बीचको यो भेटवार्ता?
अब बालेन शाह चाहिँ अरू नेता जस्तो होइन रहेछन्। उनी चाहिँ बोलेको पुरा गर्ने नेता है। जस्तो विभिन्न पार्टीका विभिन्न चाहिँ नि होइन समयमा विभिन्न पटक चाहिँ कुर्सीमा बसेका नेताहरूको कुरा हामीले सुनेका थियौँ नि त। हामी अब यसो गर्छौँ, यसो गर्छौँ, यसो गर्छौँ होइन। बोलीको एउटा जुन वचन हुन्छ नि त्यो त पुरा कहिले भएको थिएन।
वचनको प्रतिबद्ध छन् बालेन शाह
उनी चाहिँ वचनको प्रतिबद्धता उनले चाहिँ त्यो देखाए। उनी प्रतिबद्ध व्यक्ति हुन् भन्ने कुरो चाहिँ प्रमाणित भएको छ कि
भनेपछि सफल महानगरका मेयर हुन् बालेन शाह।
उनी महानगरपालिकाका सफल मेयर हुन्। उनलाई चाहिँ त्यो हिसाबले हामीले हेर्नुपर्छ। अब मूल्याङ्कन गर्नु हुँदैन। जस्तो 5 वर्षभित्रमा गरिबीको रेखामुनि रहेका नेपाली जनतालाई हामी आर्थिक समृद्धि होइन त्यो चाहिँ प्रत्याभूति गर्छौँ भनेर त कङ्ग्रेस, एमाले, माओवादी सबैले भन्नुभएको छ नि, त्यो त भएन नि होइन।
सबैले भनेको
विदेश गएर चाहिँ कौडीको भाउमा चाहिँ तपाईँको के छ भन्दाखेरि श्रम बेच्नुपर्छ होइन, यसको हामी अन्त्य गराउँछौँ, स्वदेशमै रोजगारीको व्यवस्था हुनुपर्छ भनेर चाहिँ भन्नुभयो उहाँहरूले, त्यो त पुरा भएन नि। तर बालेन एउटा यस्तो चाहिँ तपाईँको चाहिँ पात्र हो महानगरपालिकाको मेयर, जसले बोलेको कुरो ठ्याक्कै चाहिँ पुर्याए।
भनेको अर्थ सुशीला कार्कीलाई प्रधानमन्त्री बन्ने क्रममा के त?
होइन नि, होइन नि, त्यो होइन नि। निजले सिंहदरबार जलाउँछु भनेकै थिए, जलाएरै देखाए।
जब त्यो आफ्नै सुत्केरी श्रीमतीको गाडी रोकियो त्यसपछि उनले लेखेको स्ट्याटसलाई रिलेट गर्न खोज्नुभयो।
है, त्यही हो त, सिंहदरबार जलाउँछु नि भनेको।
बालेनले चलाएको होइन नि त त्यो। केही अराजक समूह थिए होलान् जसले सिंहदरबारको मर्म बुझ्न सकेका थिएनन्, जसले सिंहदरबारको महत्त्व बुझ्न सकेका थिएनन्, जसले त्यहाँ भएका हाम्रा कागजातहरूको महत्त्व बुझ्न सकेका थिएनन्, ती अराजक समूहले गएर सिंहदरबार जलाएको। बालेन शाह कहाँनिर कहाँ देखिएर बालेनले जलाए? बालेनमाथि यस्तो तपाईँले घुमाउरो रूपमा बालेनमाथि गम्भीर आरोप लगाउनुभयो।
तपाईँले घुमाउरो हिसाबले होइन, मैले त प्रष्ट रूपले सिंहदरबार उनले जलाउँछु भनेका थिए, जलाए। उनले प्रमाणित गरेर देखाए। बोलेको कुरा पुरा गर्न सक्ने व्यक्ति भनेको यदि चाहिँ नेपालको राजनीतिमा कोही त्यस्ता व्यक्ति छन् भने ती बालेन नै हुन्।
त्यसो भए भन्नुहोस् न त, सुशीला कार्कीको भेटघाटमा उनले के प्रतिबद्धता व्यक्त गरेर हिँडे?
उनले जम्मा जम्मी उनीसँग एउटा मात्रै चाहिँ अहिले भनेको अर्जुन दृष्टि एउटा मात्रै हो। जस्तो त्यही क्रममा केपी ओलीले उनलाई एरेस्ट गर्न खोजेको हो, यो सत्य हो।
प्रचण्ड सरकार थियो त्यति बेला।
सुन्नु न, ओलीले नै हो कि प्रचण्ड पनि लगभग लगभग गो हेडमा पुगिसकेका थिए।
अब त्यही रोक्ने भनिएका देउवाले कुटाइ खाएर 12वटा टाँका लाएर हस्पिटलको बेडमा सुत्नु पर्यो, बिचरा डिस्चार्ज भएर अहिले भाडाको घरमा थन्किएका छन्।
अहिले त्यो पिटा खाएको विषय अर्को छ है। जम्मा जम्मी अहिले चाहिँ बालेनको एउटै कुरो छ सुशीलासँग, यहाँ त पहिले किशोरजीले भन्थे नि त, कुकुरले पुच्छर हलाउने कि पुच्छरले चाहिँ कुकुर हलाउने? यहाँ त कुकुरले पुच्छर हलाउने भने त पुच्छरले चाहिँ कुकुर हलायो।
के भइरहेछ? खिचडी बताउनुहोस् न यो खिचडीको बारेमा।
त्यहाँ खिचडी केही पनि होइन, उनको एउटै मात्रै कुरो छ बालेनको, ओलीलाई कहिले एरेस्ट गरेर चाहिँ नि खाने,
ए भनेको जुन त्यो 23 गतेको त्यो जुन नरसंहार भनौँ कि दुर्घटना भनौँ कि के भनौँ, त्यो प्रदर्शनको क्रममा घटेको घटना,
एरेस्ट कहिले गर्ने? गरेन भने अर्को जेनजी म फेरि जन्माइन्छु। ट्यापेहरूको कमी छैन मुलुकमा भन्।
त्यसरी नभनौँ न, युवाहरूलाई त्यसरी भन्ने होइन।
ट्याप युवाहरूलाई भने होइन त, मैले कहाँ युवाहरूलाई भनेको छु त? ट्यापेहरूको कमी छैन पो भनेको छु। जसले चाहिँ तपाईँको त्यो ट्याप खान्छ त उसलाई पो भनेको त, कहाँ सबै नखानेलाई कहाँ तपाईँलाई भनेको र?
होइन, म खाँदिनँ।
हो हेर, त्यो प्रधानमन्त्री पनि भनेर सम्बोधन गरेनन् जस्तो छ है त्यो एक्सन देख्दाखेरि। जस्तो मेयर नभए तापनि अर्को एउटा छ नि, संविधान राखौँ भने यस्तो हुने भयो, संविधान नराखौँ भने विदेशीको हस्तक्षेप गर्नुभयो, संविधान राख्ने कि नराख्नेमा म कन्फ्युज छु भन्छ एउटा अर्को कुरो। म चाहिँ एउटा व्यक्तिको हातमा निहित छ संविधान, एउटा व्यक्तिको चाहिँ तपाईँको ग्रिपमा
होइन, गुरुङलाई त त्यो राष्ट्रको चिन्ता हो नि त, विदेशी हस्तक्षेप भयो भने पनि समस्या होइन।
होइन के है क्या तपाईँले
यही संविधानलाई स्वीकारेर अगाडि बढौँ भने प्रत्यक्ष कार्यकारीको कुरा छ, प्रदेशको कुरा छ, स्थानीय तहको पुनर्संरचनाको कुरा छ, धेरै कुराहरू छन् जुन यो संविधानले ओगटेको छैन, समावेश गरेको छैन।
त्यो विषयमा पछि बहस गरौँला, कुरा बुझ्नु भएन। मैले
होइन भनेको सुदन गुरुङको चिन्ता त जायज देखियो नि त।
सुन्नु न, जायज नजायज होइन, त्यो त पहिले चाहिँ आन्दोलनकारीहरूलाई चाहिँ छ नि राजनीतिक हिसाबले अगाडि बढिसके पछाडि रोडम्याप सहितको आउनुपर्छ। यो भनेपछि यो कमसल तयारी थियो अथवा तयारी नै थिएन, कुरा बुझ्नु भएन। अब उनको एउटै कुरो छ, ओलीलाई कहिले एरेस्ट गरेन भने
भनेपछि ओली निकट भविष्यमा तत्कालै पक्राउ पर्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
सम्भवतः टिकाको दिन या भोलिपल्ट या टिकाको अघिल्लो दिन
ओमप्रकाश अर्यालजी गृहमन्त्री, उहाँ स्वयं बालेनसँग निकट भनेर चर्चा परिचर्चा भएकै छ, उहाँको कानुनी सल्लाहकार भन्ने खालका कुराहरू आएकै छन् भने किन टिकाको भोलि र पर्सि भनेर बस्नुपर्ने? त्यसो भए त उहाँले एक्सन लिनुपर्ने नि त।
होइन नि।
बालेन शाहले त किन सुशीला कार्कीलाई धम्की दिनु, गृहमन्त्री आफ्नै मान्छे छ भने?
तरिका तपाईँहरूलाई थाहै केटाकेटी, त्यही भएर त तपाईँहरू प्रसङ्गै नबुझ्ने कहाँबाट हुन्छ?
नागरिकले उठाएको प्रश्न त यही हो।
तपाईँहरूले भनेर हुन्छ? त्यसरी चल्छ मन्त्री परिषद? जुनसुकै मन्त्रीले जेसुकै निर्णय गर्छन् नि, त्यो गरिसके पछाडि तपाईँको कमसेकम के हुनुपर्छ भने त्यो कुरो प्रधानमन्त्रीलाई जानकारी हुनैपर्छ। बालनको त चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि एउटा तलबी कालीकोटे भन्ने चाहिँ प्रमाणित भइसक्यो चाहिँ यो अहिलेका चाहिँ गृहमन्त्री होइन, त्यसमा हुनाले सिधै माथि नै जाने हो नि त।
बिचरा मन्त्री बन्न पाएको छैन, फेरि यतातिर सुरक्षाकर्मीको चुस्ता प्रकरण, वर्दी प्रकरणमा फेरि अर्को 42, कहीँ 42 करोड, कहीँ 48 करोड, कहीँ 46 करोड भन्ने विवादहरू आइसक्यो, घोटालाका कुराहरू पनि आइसक्यो आउन त। अब अहिले मन्त्री बनेका सूचना तथा सञ्चार मन्त्रीको बारेमा पनि विवादहरू आइसक्यो आउन त। अब भएन भनेर आम सञ्चार माध्यममा त राजाका विषयहरू चर्चामा आउन सुरु गरिसके।
होइन, राजाको विषयमा त यस्तो हो, जस्तो राजाको एउटा अलिक अगाडिको एकजना बानिया थरका पत्रकारसँगको चाहिँ अन्तर्वार्ताको त्यो एउटा क्लिप अहिले पनि भाइरल बनाइएको छ होइन, त्यो त कुनै दिन समय आउला,
कसले दिएको अन्तर्वार्ता?
त्यही त कुनै दिन समय आउला,
त्यो भाइरल भएको क्लिपको बारेमा बताइदिनु नि त।
त्यही भनिरहेको छु मैले, कुनै दिन समय आउला। दलहरूसँग चाहिँ नि शब्द शब्दमा हाम्रो चाहिँ नि होइन आदान प्रदान भएकै हो चिठी पत्र, त्यो मैले पनि सुरक्षित राखेको छु। समय आएपछि ती पनि चाहिँ होइन सार्वजनिक होलान्। र राजा राजसंस्थाको विषयमा ढुङ्गाले पनि बोल्ला भन्ने कुरो त राजाको प्रश्न छ। भनेपछि जस्तो माधव नेपाल,
समय आएको छैन भन्ने खालका कुराहरू,
अब माधव नेपाल ती पात्र हुन् जसले चाहिँ नेपालमा भारतीय सेना ल्याएर गणतन्त्र स्थापना गर्ने भन्ने प्रस्ताव चाहिँ मदन भण्डारीलाई राखे। मदन भण्डारीले मानेनन्। नमानिसके पछाडि यिनलाई चाहिँ त्यही दिनदेखि मार्ने षड्यन्त्रमा चाहिँ सामेल भए माधव नेपाल, खड्गाउली लगायतको टोली मारिदिए। मारिदिएपछि अहिले यो अवस्थामा गणतन्त्र आयो। माधव नेपालले पनि अहिले यति बेला के बुझ्न थाल्यो भने
सिपिजीहरूलाई आउट गर्नेहरू पनि त मदन भण्डारी र माधव नेपालजीहरू नै हो नि त फेरि भन्ने पनि त आरोप छ।
हो नि, होइन, मदन भण्डारीलाई मारिसके पछाडि मात्रै चाहिँ तपाईँको चाहिँ वामदेव सिपिहरूलाई आउट गरिएको हो नि त।
पदीय हिसाबमा त उहाँहरूकै रणनीति हो भन्ने थियो नि त।
होइन, मदन भण्डारीको अवसान पश्चात सिपीहरू चाहिँ राज्यबाट चाहिँ तपाईँको चाहिँ किनारा लगाइदियो कि, किनभने देश बेच्नेमा सही गरेछ।
ठिक छ, हामी राज संस्थामा फर्क्यौँ।
र त्यो हिसाबले चाहिँ माधव नेपालले भन्यो नि त दलकै सहमति भयो भने मात्रै म आउने हो। सहमति चाहिन्छ कि राजालाई, कुरा बुझ्नु भएन। जस्तो राजाले सबैको कुरा सुन्नुपर्छ। जस्तो मर्यादा पुरुषोत्तम रामचन्द्रकै कुरा गरौँ, धोबीको कुरा सुनेर हेर्नुहोस् है, धोबी त साधारण जनता हो नि त, सीताको सतीत्वमा प्रश्न उठ्यो नि त। माइत गएकी दुई दिन ढिलो गरे धोबीको श्रीमती, ए तँलाई निदाङ्गिनी के म राम जस्तो हो र? अर्काले चाहिँ हरण गरेर लगेको चाहिँ स्वास्नीलाई चाहिँ बिना परीक्षा चाहिँ राख्ने के हो यहाँ? ओहो, फेरि परीक्षा दिनु पर्यो। धोबीको कुरा राजा भइसके पछाडि सबैको कुरो सुन्नुपर्छ होइन, सबैलाई चित्त बुझाउनुपर्छ, सबैको सहमति चाहिन्छ। त्यो हिसाबले दलको पनि चाहिँ के छ, दल यहाँबाट के प्रश्न हुन्छ भने यिनीहरूले निरङ्कुशता भन्थे नि, त्यो पनि देखिएन नि त राजामा। दलहरूकै सहमतिले म नागार्जुन गएँ,
सम्भावना देख्नुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाह फेरि गद्दीरोहण गर्ने, श्रीपेच लगाउने, टक्क बसेर शासन सत्ता सम्हाल्ने सम्भावना देख्नुहुन्छ?
त्यो त पटक पटक चाहिँ है। सम्भावनाको कुरो मैले भनिरहेको छैन, मैले के मात्रै भनिरहेको छु भने दलहरूकै सल्लाह बमोजिम नै मान्नु पऱ्यो नि त। अब यो प्रकरण आएपछि थपक्क हाँसी हाँसी चाहिँ तपाईँको चाहिँ नि नागार्जुन गएका राजा, म त्यही हिसाबले सहमतिबाटै आउँछु भन्ने कुरा हो।
भनेको अर्थ म दलहरूकै बुख्याचा बनेर राजगद्दीमा बस्न तयार छु भन्ने कुरा हो त।
अब
त्यसो भए होइन, यहाँ त अलिकति सुन्दा क्षुद्र सुनिएला, नमिठो सुनिएला, भनेको अर्थ त त्यही त देखियो।
होइन नि होइन नि तपाईँले त्यो होइन, त्यो त मलाई पनि त्यो चाहिँ तपाईँको चाहिँ नि अनर्थ लागेन, अर्थको अनर्थ लागेन।
भनेको नर्मल्ली सामान्य तरिकाले बुझ्दा
मैले भन्न होइन, सामान्य नै कुराले नै बहस गरौँ न। जस्तो सहमति त दलहरूसँगै भएको हो नि त, दलको त भन्दा जनताका प्रतिनिधि हौँ भनेका छन्, अनि जनताको सम्बोधन गर्ने हामी हौँ भनेपछि जसलाई ठिक छ नि त, जनताका प्रतिनिधि आओ, जनताकै चाहिँ सहमति र सहकार्य हुन्छ भनेदेखि त आपत्तिको विषय भएन। नासो पनि मैले तिमीहरूलाई होइन, जनताको नासो चाहिँ जनतालाई पो बुझाएको छु त। जनताका प्रतिनिधि हौँ भन्नेले प्रमाणित गर्नु पर्यो।
हामी नै वास्तविक जनताका प्रतिनिधि हौँ भनेर।
अनि राजाको फेरि बिचको त्यो सुन्नुभयो होला नि अर्को सन्देश, यहाँ भएको समस्याको सहमति यी भित्रैबाट खोजौँ है, अनि कसरी मुखिया छ भन्न मिल्यो, यी खोजौँ,
तिमीहरू पनि यही देशभित्रका हो, म पनि यही देशभित्रको, नागरिक पनि यही देशभित्रका हुन्, हामी भित्रैमा समस्याको समाधान खोजौँ भनेर
समस्या यी छ र समाधान पनि यी खोज्नुपर्छ। र जस्तो मैले
र यहीँ भेटिन्छ भन्ने पनि हो सा।
होइन अब बाउदिन्छन् भन्दै, तर एउटा कुरो के हो भने ढुङ्गो बोल्छ भन्ने शब्द फेरि पनि मैले प्रयोग गरेँ। यिनीहरूलाई अलिकति कहीँबाट केही सूचना पाए, उपाय छैन। अब उत्तर दौँ, उत्तर काली उत्तर बैठो, दक्षिण काली दक्षिण बैठो, पूर्व पश्चिम उत्तर दक्षिण, आकाश धरती पाताल कहीँ सुरक्षित भएन। मैले बारम्बार भन्थेँ तिमीहरू सुरक्षित हुने ठाउँ ती हो है, राजाकै चरणमा जाओ। बल्ल माकुनी जस्तो देशद्रोहीले पनि कुरो बुझ्न थालेछन्। अब हाम्रो केही उपाय रहेन छ। ल भाँडो आउँछन् बिस्तारै लाइनमा। तर मैले माधव नेपालभन्दा अगाडि यो प्रस्ताव चाहिँ प्रचण्डले ल्याउँछन् भन्ने यो प्रस्ताव ल्याए होइन है माधव नेपालले, त्यो अन्तर्वार्ताको कुरो चाहिँ आज भाइरल भएको छ, तर आधिकारिक प्रस्ताव चाहिँ प्रचण्डले नै राख्छन्, यो चाहिँ सत्य हो।
किन प्रचण्ड र ज्ञानेन्द्रको सम्बन्ध राम्रो छ?
अनि राम्रो त सबैसँग छ नि।
प्रचण्डकै कारणले पदच्युत भएका ज्ञानेन्द्रले फेरि प्रचण्डलाई अँगालेर हिँड्लान्,
तपाईँ अविवाहित विवाहित र चाहिँ तपाईँको चाहिँ नि सन्तान भएका दम्पतिहरूलाई तपाईँको छोरोले आज चोरेछ, प्रहरीले एरेस्ट गरेको छ, म छुट्याएर ल्याइदिन्छु, किन चोरिस् भनेर गिन्न सक्नुहुन्छ गर्दन भनेर सोध्नुहोस् त। कुनै पनि बाबुआमाले आफ्नो सन्तानको चाहिँ गला रेट्दैनन् कि
सुधार्न त सकियो नि।
कोसिस गर्ने। राजाका लागि सबैप्रति चाहिँ माया ममता हुन्छ। के गर्नु, गान्धारीलाई माया थिएन दुर्योधनको, अभिमानी हो, अहङ्कारी हो, विदुरले भनेका थिए यसले त कुरुवंशै सिध्याउँछ है, गर्भपतन गर भन्दा मानेनन्, त्यो मातृत्व हो। धृतराष्ट्रलाई भने पिता भने क्या, आमा भने तपाईँको धरती, पिता भने चाहिँ तपाईँको आकाश हो। कसरी चाहिँ तपाईँको चाहिँ हत्या गर्न सक्छ? हो त्यही राजाको चाहिँ नि यिनीहरूले चाहिँ नि धर्म बुझेर राजाप्रति यिनीहरूले चाहिँ नि एकदम चाहिँ धेरै चाहिँ वितृष्णा फैलाए। जस्तो त्यो मेरो मोबाइल दिनुहोस् त, त्यो वाट्सएप चाहिँ त्यहाँ तपाईँको के छ भन्दा कसरी गर्छन् भन्दाखेरि यिनीहरूले चाहिँ नि यो अफवाहको खेती जुन छ नि त्यो कतिसम्म गर्छन् भन्दाखेरि मैले आरोप त लाउन मिल्दैन, भएको कुराहरू त मैले देखाउन मिल्छ होला नि, होइन? अब एउटै असत्यलाई हजारौँ पटक, जस्तो अहिले देउबाको चाहिँ घरमा भएको पैसा है, घरमा भएको पैसा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एआईले बनाएको भन्ने कुरो भएको छ। अब महामन्त्री है, युवा नेता जसले चाहिँ नि कङ्ग्रेसहरूले चाहिँ नि आशा गरे, जनताले पनि आश गरे
अझै पनि आश छ काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा गगन थापा
होइन। अब प्रमाण पनि आधार पनि केही पनि चाहिँदैन होइन, यसरी भन त्यो सत्य होस्। अब यो कहाँ पनि नियम लागु हुन्छ भने जस्तो तपाईँले बालेनले चाहिँ राष्ट्रपतिलाई भेटे भनेको हिजो मात्रै तपाईँको चाहिँ पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेलले तपाईँको चाहिँ राष्ट्रपतिलाई पनि भेटे, प्रधानमन्त्रीलाई भेटे भन्ने कुराहरू पनि आयो होइन। त्यो एउटा कुरो भएको छ। जस्तो अतिरिक्त सचिव तपाईँको चाहिँ नि सङ्गीता, डाक्टर सङ्गीता मिश्र नै भन्ने कुरो आएको छ, उनलाई राजीनामा गर्नलाई स्वीकृत पनि गराए होइन, तपाईँको मन्त्री परिषदमा लगेको छैन।
मिश्राको कुरा
हेर्नुहोस् है, अब यहाँ कुरो कस्तो आयो भन्नुहुन्छ भन्दाखेरि यहाँ के भएर छ भन्दाखेरि अब यो कुरो मैले कसैलाई आरोप लगाएको होइन, समाचारमा आएको कुरो त पढ्न त पाउँछु होला नि त, त्यो त आरोप होइन होला नि त।
पाइयो। समाचार त हरेक नागरिकले पढ्न भनेर साभार हुने प्रसारण हुने कारणै त्यही हो, पढुन् सुनुन् भनेर।
यो के रहेछ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि स्वास्थ्य मन्त्रालयमा जति पनि करप्सन भएको छ नि भनेको भ्रष्टाचार, त्यो भ्रष्टाचारको चाहिँ नि यी मिश्राले चाहिँ तपाईँको एउटा मोटामोटी फाइल बनाइसकेको अवस्था रहेछ, कहाँ कहाँ के के छ, कसो कसो छ, त्यसमा प्रदीप पौडेल पनि जोडिन्छन् र अरू पनि जोडिन्छन् र त्यो शक्तिले राष्ट्रपति र प्रधानमन्त्रीलाई चाहिँ प्रभावमा पारेर
भनेको वर्तमान प्रधानमन्त्री सुशीला कार्की र रामचन्द्र पौडेल
हो यो समाचारमै आएको छ। मैले त आरोप लगाएँ, नत्र साइबर भन्न थालिहाल्छ
ए भनेको उनी जुन मन्त्री बन्ने प्रक्रियामा रोक लाग्यो नि अख्तियारको मुद्दा सम्बन्धी, र अख्तियारले अहिले जुन तरिकाले अख्तियारको मुद्दा सम्बन्धी यो यत्तिकै भ्रम फैलाएको कुराहरू भन्ने खालको कुरा आयो।
हो। अब यो यस्तो पनि थियो नि त, जस्तो यो तपाईँहरूलाई चाहिँ कतिको थाहा छ, काङ्ग्रेसकै महामन्त्री गगन थापा र तत्कालीन स्वास्थ्य मन्त्री नै भनिएको छ कि प्रदीप पौडेललाई यो पत्रिकाको कुरा हो है होइन, एकदम चाहिँ उनी आफ्नो जुन अडान छ नि त स्वास्थ्यमा यो चाहिँ हुनैपर्छ है, जनताले यी चाहिँ आधारभूत सेवा सुविधा पाउनै पर्छ भन्ने जुन अडान थियो होइन, अब उनीहरूलाई त उही लुटी ल्या भुटी खाए, त्यो भए उनीहरूले उनलाई कुनै पनि हालतले चाहिँ बनाउनु हुँदैन भनेर चाहिँ तपाईँको चाहिँ त्यो अर्को आएको छन् डाक्टर विकास देवकोटा लगायत चाहिँ विदेशी शक्ति केन्द्रहरू जुन सक्रिय छन् नि हो, उनीहरूले नै तपाईँको चाहिँ यो आतङ्क मचाइरहेको भन्ने कुराहरू चाहिँ अब पत्र पत्रिकामा आए होइन। त्यो स्वार्थ समूह चाहिँ जहिले पनि हाबी हुँदो रहेछ कि। जस्तो अख्तियारमै पनि तपाईँको कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि उनको विरुद्ध के के पर्यो अरे, यदि उनी चाहिँ भ्रष्टाचारी थिएनन् त्यो भन्ने कुरा म त न्यायाधीश होइन, म छानबिन समितिको म सदस्य पनि होइन होइन। कसैलाई चाहिँ तपाईँको चाहिँ ढिलो न्याय दिनु भनेको अन्याय गर्नु हो नि त कहिले।
होइन, त्यसो भए त स्वाभाविक रूपमा भन्ने हो भने कतिपयले उठाएका केही प्रश्नहरूकै कुरा गर्ने हो भने त महाअभियोगको मुद्दा दर्ता भए कि महाअभियोग लाग्न तयार भए कि सुशीला कार्की प्रधानमन्त्री बन्न मिल्छ भने अख्तियारमा एउटा मुद्दा दर्ता हुँदै गर्दाखेरि एउटा सक्षम मान्छे मन्त्री किन बन्न मिल्दैन भन्ने प्रश्न त जीवितै छ, कतिपयले भनेकै छन्।
तर एउटा कुरो यसले पनि एउटा के प्रमाणित गर्यो भने नि यो योग्यहरूको चाहिँ स्थान होइन है।
कसले चलाइरहेछ त त्यसो भए यो देशलाई?
एनजिओले, एनजिओ एउटा दुईवटा भएको
कुन चाहिँ एनजिओ त्यो? अहिले चर्चामा आएको बारबारा फाउन्डेसन।
अब यसका को को मेम्बर रहेछन्। तर एउटा कुरो चाहिँ मलाई आनन्द आएको छ कि त को होस् त्यो को हो, त्यो को हो, त्यो कसैले कसैको परिचय दिनुपर्ने चाहिँ अब जरुरी भएन। हामीले यी कुराहरू बारम्बार भनिरहँदाखेरि
फेरि एउटा कुरा दिल्लीजी, तपाईँलाई थाहा छ भने बताइदिनु होला, मैले भन्न मिल्दैन। त्यसैले बारबरा भन्ने को हुन् भन्ने कुरा चाहिँ तपाईँलाई राम्रोसँग थाहा छ होला सायद।
म भन्नुलाई थाहा छ भने युवराज तत्कालीन अधिराज कुमार
कसरी बारबरा फाउन्डेसन जन्मियो भन्ने कुरा नागरिकले अलिक बुझ्न पाएका छैनन्।
होइन, यो त यस्तो थियो नि त। बारबारा भन्ने चाहिँ तपाईँको चाहिँ बेलायतको चाहिँ तपाईँको चाहिँ बडा महारानी राजा महेन्द्रले चाहिँ तपाईँ
राजकुमारी होला सायद।
बडा महारानी नै भनिन्छ होइन। नेपालमा चाहिँ तपाईँको चाहिँ नि भ्रमणको लागि होइन, राजकीय आतिथ्य भ्रमण भन्छ नि त, त्यसको लागि चाहिँ यिनी त उता थिए नि त यो इम्पेरियल होटल दरबार मार्गमा कि त्यो यिनको ढोका खुल्लै हुन्थ्यो होइन, यिनका टिमहरू अरू अरू पनि आउँथे
अनि त्योभन्दा पनि त्यो प्रेम सम्बन्धमा जाउँ न,
त्यहाँ। होइन, यो त म भनिदिन्छु नि त, त्यहाँ त्यो इम्पेरियल होटल दरबार मार्ग है मजासँग एकदम के त्यो एउटा जस्तो महाकाली लक्ष्मी प्रसाद देवकोटाले चाहिँ एउटा चुरोट चाहिँ तान्ने, त्यो त्यही चाहिँ निभ्न आँटेको चुरोट त्यहीँबाट अर्को सल्काउने भन्ने कुरो थियो नि त। तानिरहने एकदम चाहिँ कोठा चाहिँ तपाईँको चाहिँ नि एकदम चाहिँ त्यो धुम्रपानको चाहिँ है दुर्गन्ध चारैतिर भइरहने, जति बेला पनि उनी ब्रा र पेन्टीमा मात्रै बस्ने है। यो कुरो तपाईँले बिकिनीमा होइन, बिकिनी फरक हो।
बिकिनीमा भनौँ न अलि सहज भाषा।
बिकिनी भनेको चाहिँ यो तलदेखि माथिदेखि तलैसम्मको भयो, पातलो ड्रेस भयो तपाईँले भन्नु खोजे। उनी चाहिँ ब्रा र पेन्टीमा मात्रै बस्ने। महारानीको चाहिँ अब यहाँ आगमन हुँदैछ, सवारी हुँदैछ, चल्दैछ। अनि त्यही क्रममा युवराज होइन अधिराज कुमार वसुन्धरासँगको चाहिँ अलिकति चिनजान भयो, हिम्ची भयो, प्रेममा बसे, के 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 भन्ने कुरा भयो। पछि चाहिँ विवाह नै गर्ने भन्ने कुरा चले पछाडि चाहिँ दरबारले मानेन भन्ने कुराहरू पनि आए होइन।
दरबारले कारवाही नै गर्ने स्थितिको सिर्जना पनि भयो होला सायद।
त्यही बेला ठ्याक्कै अधिराज कुमारको निधन पनि भयो। तैपनि कालले छाल्ला उनले छाड्ने कुरो भएन। र त्यही बिचमा चाहिँ के भन्यो भने यी कङ्ग्रेस सङ्ग्रेसका यी जुन छन् नि देशद्रोही टाइपका छन् धन्धुकारीहरू, भ्रमण गर्नु हुँदैन नेपालको, किन गर्न आउनु भन्ने त उठ्छ नि त प्रश्न। बेलायत भनेको प्रजातन्त्रको जननी हो, भर्खरै प्रजातन्त्रको चाहिँ नि गला रेटेका छन् राजा महेन्द्रले, आउनु हुँदैन भन्ने कुराहरू पनि गरे। तर त्यसका बावजुद पनि राजा महेन्द्रको एउटा जुन मस्तिष्कले जुन काम गर्यो नि कुटनीति क्षेत्रमा, त्यो नै प्रभावकारिता त्यहाँ पुष्टि भएको छ कि। अब यी बारबारा यो कस्तो हुँदो रहेछ भने केपी ओली घुमी छोटोमै भन्ने घुमी फेरि रुम्जाटा।
अलि छोटोमा बनाउनुहोस् है, अलि छोटोमा।
ओलीले पहिले प्रशिक्षण दिने क्रममा भन्थे कि त्यो ओलीको मुख र मेरै कान भए।
ओलीबाट प्रशिक्षित भएको व्यक्ति तपाईँ पनि स्वयम्भू कुनै बेला फेरि हो, त्यसैले हो भनेर भन्नुहोस् न।
अनि मैले होइन भने भए, अनि मैले होइन
ओलीले मलाई प्रशिक्षण दिँदाखेरि भन्थे भनेर भन्नुहोस् न।
होइन होइन मलाई मात्रै होइन, धेरै हुँदाखेरि म पनि हुन्थेँ त्यहाँ छेउमा। यो पाराले देश बनाउँछ गर्छ, अब के के रहेछ त योजना सुन्न जानु पऱ्यो नि त। उनका त त्यति बेलादेखि उटपट्याङ मात्रै। सुन्नुहोस् है, यो खाडी राष्ट्रहरूमा के हुन्छ अरे भनेदेखि कहिलेकाहीँ हामी वनभोज जान्छौँ, यसो चाहिँ जङ्गल सङ्गलतिर यसो रमाइलो चाहिँ हुन्छौँ त, हामी त रमणीय ठाउँ छ नेपाल, जहाँसुकै जुनसुकै जिल्ला जुनसुकै क्षेत्र होइन। उनीहरू पनि यसो जान्छन् अरे के चाहिँ तपाईँको चाहिँ यसो उँट चढेर कहाँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कहाँ जाने त अब खाडीमा भनेर त्यो सबै मरुभूमि। अहिले उनीहरूले हो विकास गरेर आफ्नो ठाउँमा छ। अनि के गर्ने त भन्दाखेरि पाल टाङ्नु पऱ्यो नि त। पाल टक्क टाँगो, अनि त्यो उँट त बिचरा त्यो तातो घाम पीडित, पहिले चाहिँ त्यो पालमा यसो थुतुन मात्रै छिराउँछ अरे कि यति। त्यति बेला एउटा चप्पलले अथवा लौरोले त्यो थुतुनो पट्टा हानिदियो भने ऊ निस्किहाल्ने है। ए बिचरा थुतुनो मात्रै, यो पनि गर्मीमा पीडित भएर ऊ चाहिँ नि यसो थुतुनो जोगाउन आएको छ, जोगाओस् भनेपछि अनि अलिकति यसो छिराउँछ अरे, अलिकति यसो अलिक गर्दा गर्दै टाउको यो गर्दन, अनि गर्दा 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 यसो यसो गर्दा गर्दा जिउनै छिराएर चाहिँ त्यहाँ बस्छ। त्यस पछाडि तपाईँ त थुतुनुमा हान्नु कि मुतुनुमा हान्नु कि जहाँसुकै हान्नु, ज्यान जाला चाहिँ त्यो चाहिँ उँट उठेर त्यहाँबाट हिँड्दैन, त्यो पालै भताभुङ्ग हुन्छ, उँट चाहिँ त्यहाँबाट हिँड्नेवाला छैन। बारबाराको कुरा त्यही हो। ठ्याक्कै नेपालमा चाहिँ जरो किलो गाडेर बसिन् है। उनले चाहिँ नि के के छ कसो कसो छ चाहिँ नि तपाईँका महँगा महँगा होटल, फेरि असाध्यै कामुक महिला, कुरा बुझ्नु
सुन्दरी
होइन, सुन्दरी र कामुकता अलिकति फरक कुराहरू हुने। अनि हाम्रा चाहिँ तपाईँको यहाँ लिच्चा प्रसाद खिच्चाहरूलाई उनले चाहिँ ए खैरिनीसँग सम्भोग गर्न पाएँ भन्ने एउटा आनन्द पनि होइन, अनि पैसा पनि प्रशस्तै पाउने, अनि त्यो स्वर्गीय आनन्द पनि पाउने, सबै कुरो पाउने देश र जनता किन चाहियो?
हो।
भनेपछि बारबारा आफैमा परिचालित थिइन् भनेर भन्न खोज्नु भएको तपाईँले?
होइन, उनी त तपाईँ होइन नेपाल होइन
मैले यो कहानी यत्तिकै सोधेको छैन, किनभने बारबारा आफै परिचालित थिइन् भनेर तपाईँले भन्नुहुन्छ भने बारबारा फाउन्डेसन कहीँ कुनै गयो विवादमा गएर पर्ला।
होइन त विवादै पर्दैन नि भने उनीहरूले चाहिँ जुन लगानी गरेका छन् जति पैसा आएको छ, यदि उनीहरूको कारणले गर्दाखेरि यहाँ नेपालमा चाहिँ तपाईँको चाहिँ केही चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ तपाईँको स्वास्थ्य शिक्षा रोजगारमा परिवर्तन हुन्थ्यो भने त्यत्रो पैसा गयो कहाँ? सबै चाहिँ तपाईँको चाहिँ यो सेमिनार गोष्ठीमा खर्च हुन्छ। अनि त्यो सम्बन्धित लक्षित वर्गमा कहाँ पुगेको छ पैसा? पुग्दैन नि त। र के अरे त्यो इन्डियामा दुईवटा, जस्तो इन्डियामा चाहिँ तपाईँको चाहिँ नि गान्धी नेहरू र चाहिँ तपाईँको चाहिँ नि उसलाई के अरे पाकिस्तानको अली जिन्ना होइन चलाउने चाहिँ नि एडविना भन्ने चाहिँ माउन्ट बेटेन एडविना भन्ने थिइन् कि सुन्दरी, तिनले चाहिँ कस्तो गर्थिन् भने अब यिनलाई चाहिँ यी जिन्ना र चाहिँ नेहरू दुइटैको चाहिँ कस्तो भन्दाखेरि चाहिँ ओछ्यान तताइदिने, अनि त्यो चाहिँ होइन नि हौ।
माउन्ट बेटेन, क्विन माउन्ट बेटेन भन्नु न अझै। ठिक छ, यो अर्काको देशको कुरा छ, मैले भन्न खोजेँ।
र सेम त्यही इन्डियामा त्यो गरिन् र नेपालमा चाहिँ बार बार आएको त्यही हो है।
ठिक छ, अब भन्नुहोस्, फेरि मैले यो किन यो कहानी यो पुराण जोडेको भन्ने पनि प्रसङ्ग आउँछ नि त।
र आफ्नो सुन्नु न
नागरिकले कहाँबाट बारबारामा पुर्याइदियो नेपालको अहिलेको रिसेन्टको राजनीतिको बारेमा कुरा नगरेर भन्ने हुन्छ। मैले बारबारा फाउन्डेसन र नेपाली राजनीतिसँग रिलेट गर्न खोजेको होइन। कतिपयले त्यो प्रभाव पर्यो बारबारा फाउन्डेसनसँग। दुर्गा प्रसाई स्वयंले पनि बारबारा फाउन्डेसनको बारेमा कतिपय प्रश्नहरू उठाएकै छन्। फेरि उनी त अब आन्दोलन गर्ने तयारीमा पनि छन् भन्ने सुनिएको छ। मैले भन्न खोजेको साँच्चीकै अहिले जुन प्राप्त भएको छ सयौँ नागरिकको जीवधनको आहुतिपछि, सयौँ कोख रित्तिएपछि अनि जे जति प्राप्त भएको छ यो हाम्रो बलबुताले प्राप्त भएको होइन। मैले सोध्न खोजेको प्रश्न त्यो
कहाँबाट हुन्छ कहाँ?
होइन। त्यसो भए अब बताउनुहोस्,
अनि हाम्रो बलबुताले यो चाहिँ उपलब्धि प्राप्त भयो, उपलब्धि प्राप्त भयो भन्नु नै मलाई हाँस उठ्छ। उपलब्धि के भयो? ओलीका ठाउँमा
शोषकहरू ढले, शासकहरू ढले, भ्रष्टहरू ढले, यो देशमा जहिले आलो पालो गरेर खाने, लुटी ल्याउँ बुटी खाउँ भन्नुहुन्थ्यो नि तपाईँले, ती गर्नेहरू ढले।
कहाँबाट
अब युवा पुस्ता आउँछ, पुस्तान्तरण हुन्छ, बुढाबाट युवाहरूमा हस्तान्तरण हुन्छ र युवाहरूले युवा सोचले, जोसले, जागरले जेन्जीको माग अनुसार जेन्जीलाई सम्बोधन गर्ने गरी भनेको भविष्यलाई सम्बोधन गर्ने गरी नेपालको मुहार फेर्छन्।
कहाँ
अब यो आहुति यत्तिकै खेर जान दिइने छैन भनेको सुन्नुहुन्न तपाईँले?
सुन्नु त सुनेको छु, सुनेको अनि मैले आवाज गलत
यी आवाजहरू सुन्नुभएको छैन? यी आवाजहरू गलत हुन् त्यसो भए? यो हुनुपर्छ भन्नु गलत हो त्यसो भए?
होइन, त्यो गलत कहाँ भनेको छ?
अब भन्नुहोस् न त, यहाँ कसले मारो धमिलो पानीमा माछा?
एनजिओले
कुन चाहिँ एनजिओ हो फेरि त्यो?
एउटा दुईवटा बाप 59वटा एनजिओ सक्रिय छन्, 59वटा। अनि अहिले जो जो आएको छन् नि मन्त्री परिषदमा तिनैका प्रतिनिधि हुन्। अनि जेन्जीका प्रतिनिधि को हुन् त? ल जेन्जी ती हाम्रा चाहिँ नि भाइ होइन भतिजा नानी बाबुहरू जो जो छन् नि, ए नानी बाबु तिमीहरूको प्रतिनिधित्व चाहिँ कसले गरौँ भनेर भनिदिनु नि त, एकजना देखाइदिनु मलाई। कोही छ?
निरजको प्रसङ्ग छोडिदिउँ, रक्षाबमको प्रसङ्ग छोडिदिउँ, हाम्रो सुदन गुरुङको प्रसङ्ग छोडिदिउँ, चाहे अहिले नयाँ आएका जुन प्रवेश दाहाल भन्ने भाइ छन् उनको प्रसङ्ग छोडिदिउँ, उनीहरूलाई गर्ने प्रश्न हो यो।
गुरुङलाई नि सोधौँ, जेन्जीका प्रतिनिधि खोइ भनेर सोधौँ।
तपाईँहरूको प्रतिनिधि खोइ भनेर सोधौँ न गुरुङलाई।
अनि ऊ जेन्जी अरे
होइन ल, उनी जेन्जी भएन, उनी जेन्जीको प्रतिनिधि हो भने तिमी खै भनेर सोधौँ न त। त्यसो भए मिल्दैन?
खोइ त छ त छ, के कुरो गरे?
त्यसो भए बताइदिनुहोस् अन्त्यमा, आम नेपाली नागरिकले बुझ्ने गरी यो देशमा भइरहेछ के, हुनुपर्छ के, र आम नेपाली नागरिकले गर्नुपर्ने चाहिँ के हो र बुझ्नुपर्ने कुरा के हो?
आम नागरिकले गर्नु केही पनि पर्दैन, केही पनि बुझ्नु पर्दैन, केही पनि बुझ्नु पर्दैन कि केही पनि भइरहेको जे जसो भइरहेछ हुन दिनुहोस्।
बुझ्नुपर्ने कुरा भइरहेछ के,
सबैभन्दा पहिले नेपाली नागरिक भन्नु पनि नेपाली बन्ने भइगयो। जुन दिन नेपाली बन्छ त्यही दिन समस्या समाधान हुन्छ।
के गर्यो भने नेपाली नागरिक भइन्छ?
भनेको यी यस्तै एनजिओ आइएनजिओ र विदेशी शक्ति केन्द्रबाट चाहिँ परिचालित चाहिँ तपाईँको चाहिँ दलालहरूको दासत्वबाट मुक्ति भएदेखि
त्यो दलालहरूलाई चिन्ने कसरी हो?
अहिले पनि चिन्दैनन्, अब पनि चिन्दैनन् भनेदेखि त अब के भनेर चिनाउनु मैले?
अझै चिन्न बाँकी छ? कोही बाँकी छ चिन्न?
कसैले चिनेनन् रे को दलाल हो, को सही हो, को गलत हो।
चिन्दैन भने केही पनि नगर्नु, चिन्दैनन् भने अझ सङ्कटको चाहिँ तपाईँको चाहिँ सामना गर्न तयार भएर बस्नु। सजिलो छ कुरो, घुमाएर कुरा गर्नै पर्दैन। किन घुमाउनु?
आफै आफै चिन्ने, आफै आफै विचार गर्ने, उनीहरूको सङ्गत छोड्ने।
जुन दिन के का लागि सङ्गत गर्ने? हिजो मैले प्रश्न भन्ने, हिजो देउवा दम्पतिलाई घिसार्न सक्ने शक्तिले तपाईँ हामी सर्वसाधारणलाई, उनीहरूका शुभचिन्तकलाई के गर्न सक्छ भनिरहनुपर्छ? यी छ त उत्तर। तपाईँले प्रश्न गर्दा गर्दै उत्तर पनि ती दिनुभएको छ।
त्यसो भए निष्कर्ष स्वरूप भन्दै भन्न सकिन्छ, परिस्थिति विकराल बन्न पनि सक्छ, संयमित बन्नुहोस् भनेर
जुन दिन चाहिँ नि नेपाली जनताले आफूलाई चिन्छन्, म कुन देशमा जन्मेँ, यो देशको निर्माण कसले गर्यो, कसको नेतृत्वमा भयो र यो मुलुकको चाहिँ नि तपाईँको अभिभावकीय चाहिँ भूमिका कसले निर्वाह गर्छ र मुलुकको चाहिँ वास्तविक चाहिँ तपाईँको चाहिँ नेतृत्व चाहिँ कसको बागडोरमा होइन सुम्पिँदाखेरि चाहिँ नि मुलुकले सही निकासी पाउनु सक्छ, यति मात्रै बुझिँदैदेखि त पुगेको त। अरू त दायाँ बायाँ यसमा बहस गर्न जरुरी नै छैन नि,
देश आफै बन्छ।
बनिहाल्छ नि। र अहिले चाहिँ तपाईँको चाहिँ खाडी राष्ट्रकै कुरा भयो होइन, खाडीमा भिसा बन्द भयो, आत्तिनु पर्दैन कसैले पनि। आउनुहोस्, मुलुक बनाउनु। मरुभूमिमा सुन फलाउनु हो, यो उर्वर भूमिमा हिरा फलाउनु योजना छन् मसँग पनि। कसैले बेरोजगार बस्नु पर्दैन। तर मुलुकले चाहिँ एउटा गति लिँदै जाँदाखेरि हिजो चाहिँ तपाईँको चाहिँ राजा सामन्ती भए, शोषक भए, यहाँ भयो त्यहाँ भयो दायाँ भयो, भड्काउन आउनेहरूलाई गाउँमै त्यसको लागि चाहिँ गाउँ पञ्चायतको अवधारणा फेरि पनि आउला होइन। देश र जनताका विरुद्ध भड्काउ गर्ने भड्काउहरूलाई जिउँदै खाडल खनेर पुरे हुन्छ, अनि मात्रै यो देशले चाहिँ मुहार फेर्छ।
त्यस्तो निकृष्ट व्यवहार गर्नुपर्छ।
होइन, यति नगरिकन हुँदै भएन भने कि के कुरो गरे? नेपाली जनताले यी स्वावलम्बी बन्नुपर्छ, स्वरोजगार पाउनुपर्छ बनाएका चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना आगो लगाउन सिकाउने को को थिए ल भन्नुहोस् त? तिनीहरूलाई बाँच्ने अधिकार हुन्छ? ल भन्नुहोस्, बाँच्ने अधिकार छ?
भोको पेटमा लात हानेको थियो भनेको
अनि के गरे तिनीहरूलाई जिउँदै गाड्ने होइन, गाड्नुपर्छ। हाम्रा देशका बिचरा सोझा सादा चाहिँ तपाईँको चाहिँ युवा करोडौँको सङ्ख्यामा चाहिँ भेडा चराउन जाने हो, त्यो औकात त्यो हैसियत हो नेपाली जनताको। तपाईँको चाहिँ चिरेर छ नि नुनचुक लाउनुपर्छ त्यस्तालाई। देशद्रोहमा चाहिँ तपाईँको संलग्न हुने व्यक्तिलाई प्रत्येक नेपाली जनताले छोडिदिनुहोस्। कानुन के हो? कानुन के गर्छ? कानुनले के गरौँ? तपाईँ हाम्रा लागि मात्रै तपाईँ
दण्डित गर्छ। तपाईँकै पनि एउटा फेसबुकको रिलको टुक्रो काटिँदाखेरि के गरे भन्ने थाहा छ नि?
थाहा छ त मलाई, अनि तपाईँ हाम्रा लागि मात्रै हो कानुन, छोडिदिउँ। देश र जनताका विरुद्ध भड्काउ काम गरेर जो जो परिचालित हुन्छन् ती सबैलाई चाहिँ नेपाली जनताले जहाँ भेट्यो ती काउसो भेटे काउसो दलिदिने हो, छुरा भेटे छुराले चिर्ने हो, नुन खोर्सानी साथमै बोक्ने हो, दलिदिने हो, जिउँदै आगो लगाइदिने हो। छोडिदिनुहोस्, यति नगरिकन मुलुक नबन्ने हो।
होइन, त्यो त गलत हो, त्यो त गलत हो, त्यो अराजकता हो।
होइन भयो त अब गर्नुहुन्छ के त?
दण्डित गर्नको लागि कानुनी व्यवस्था गर्ने नि बरु।
यत्रो गर्ने नि त, मैले भने त बनाउँछ कानुन, बनाउँछ।
यत्रो परिवर्तन आएको छ, यति नागरिकले आहुति दिएका छन्, यति युवाले
अब नेपाली होइन, नेपाली जनताले अब होइन आफ्नो लागि संविधान अर्काले लगाइदिएको होइन, अरूले दाजुभाइ दाजुभाइले मैले भिड्नु भनेकै छैन नि।
सयौँ आमाको कोख रित्तिएको यत्तिकै होइन नि त दिल्लीजी, अराजकताका लागि होइन, आपसमा दाजुभाइ दाजुभाइ भिड्नका लागि त होइन नि त दिल्लीजी।
मुलुकमा अराजकता सिर्जना गरेर विदेशीले खटाएको चाहिँ दलाललाई त्यो पनि दाजुभाइ सम्झिनु पर्दैन हामीले। मुलुकले एउटा स्थायित्व चाहिँ ग्रहण गर्दै थियो, 46 सालमा किन बहुदलका चाहिँ पछाडि चाहिँ जनतालाई चाहिँ भड्काए? यदि चाहिँ त्यति बेला चाहिँ होइन हामी त यहीँ रहेछौँ, 100मा 97 त हामीसँग थियो भने के आत्मनिर्भरता कहाँ गयो अहिले? एउटा पनि छैन। अनि यो समाप्त पार्नेहरूलाई चाहिँ मैले के भन्नुपर्ने? ए ऐरावत हात्तीमा चढाएर नगर परिक्रमा गराइदिनु पर्ने, त्यो कानुन बना भन्नुपर्ने मैले? देश र जनताका विरुद्धमा चाहिँ परिचालित जोसुकै दलाललाई अब नेपाली जनताले जिउँदै चलाउनु पर्छ। त्यो कानुन बनेपछि, होइन कानुन बनेपछि मात्रै जिउँदै चलाउने है, फेरि गैर कानुनी काम चाहिँ गर्न पाइएन।
भ्रष्टहरू दण्डित हुनुपर्छ, कानुन बनाएर कारवाही गर्ने।
बनाएर कानुन चाहिँ भन्नु पर्यो, त्यसका लागि आफ्नो कानुन।
तपाईँको माग र मुद्दै यही हो।
मेरो त यही हो।
नेपाली नागरिकले यति कुरा प्रश्न बुझ्दा हुन्छ, डिल्लीराम खनालको माग र मुद्दा भनेको भ्रष्ट देशद्रोही दलालहरूलाई ठिउरा ठेक्ने।
अनि अहिले के भनिरहेछन्, कानुन बनाएर जिउँदै जलायो हुन्छ, कानुन चाहिँ भन्नु पर्दैन, गैर कानुनी काम त गर्न पाइँदैन।
हवस् डिल्लीजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।